सागर र कान्छीलाई छुटाउन त्यति सजिलो छैन। सागरलाइ गुन्डाले मार्न लागे। को थिए त गुन्डाहरू, कसले पठाएका हुन् त? आउनुहोस् दर्शकबिन, आज हामी यसै विषयमा भिडियोमा पुरा कुरा गर्नेछौँ। भिडियोलाई भने पुरा हेरी हामीलाई साथ दिनुहोला। सागर र कान्छीलाई अलग गराई घर बेटीसँग कान्छीलाई पठाएर घर बेटीसँग 30 लाख खाने योजनामा सागरकी आमा रहँदा यता सागरले बच्चैदेखि खेल्ने साथी केटीलाई कारले दुर्घटना बनाएपछि अस्पतालबाट घर रेस्ट गराउन ल्याउँदा सागरको आमालाई भने कान्छीलाई हटाएर यही केटी सागरको बुढी बनाउँछु र मैले जस्तो भन्यो उस्तै गर्ने केटीलाई बुहारी बनाउँछु, घरबेटीबाट 30 लाख रुपियाँ पाउँछु भन्ने मोह सागरकी आमालाई लागेको छ। सागरलाई भने उता केटी साथीलाई श्रीमती नै बनाउँछु भन्ने उनको मनमा पटक्कै छैन। सागरलाई त उनी मेरो राम्रो साथी हुन्, उनलाई अप्ठ्यारो पर्दा मैले सेवा गर्नुपर्छ भन्ने सोचेका हुन्छन्। तर उक्त सागरको केटी साथीले भने सागरको माया र सागरको बुढी बन्न पाए म भाग्यमानी नै हुने थिएँ भन्ने सोचलाई सागरको आमासँग बताउँदा सागरको आमाले तिमी मैले जसो भन्छु उसै गरी मान, म पनि तिमी मेरी बुहारी भएको हेर्न चाहन्छु भनी सागरलाई फसाउने तरिका बुनिरहेका छन् सागरको आमा र सागरको बच्चैदेखिको केटी साथीले। सागरलाई सजिलै फसाउन सकिँदैन भन्ने कुरा आफ्नो आमा र केटी साथीले नबुझे पनि घरबेटीले बुझेर यो हाम्रो हातमा आउने मान्छे होइन, सागरलाई मेरो बदला दिलाएरै छोड्छु भनेर भाडामा गुन्डा लगाएर सागरलाई कुटे। तर सागर ती गुन्डाहरूलाई एक एक गरी लडाएर आफू त्यहाँबाट बचेर निस्के सागर। उता कान्छी माइती घरमा सुत्केरी खान आउँदा घरमा जेठा दाइले रात दिन आमा बालाई दुःख दिएको देख्दा कान्छी साह्रै नै चिन्तित हुन्छिन्। त्यमाथि पनि कान्छो भाइको बिहे गरिदिने भन्ने केटीका बुवा आएर कान्छीका बालाई कुटेपछि कान्छो भाइको त्यो केटीसँग बिहे नहुने भएपछि केटी मर्छु भन्ने धम्की आउँदा कान्छीले सम्झाउँछिन्। अनि त्यो केटी पनि अबदेखि म कहिले दुःख दिन्न हजुरको परिवारलाई भनेपछि कान्छीका भाइ खुसी हुन्छन्। भने उता कान्छीका दाइले पनि अबदेखि म आमालाई कहिले दुःख दिन्न, बुढी र आमालाई मिलाएर राख्ने कोसिस गर्छु भनेपछि कान्छी धेरै नै खुसी हुन्छिन्। कान्छीले आफ्नो दाजुलाई राम्रो कुरा भनेर कान्छीका दाजु त सुध्रिए, तर कान्छीकी भाउजू भने आफ्नो बुढा आमातिर लागे भनेर रिसाइरहेकी छिन्। कान्छी भन्छिन्, बल्ल बल्ल दाइ त सुध्रिए, तर यो भाउजू कहिले सुध्रिने होला, हे भगवान भाउजूको छिटो बुद्धि आओस् भनी प्रार्थना गर्दछिन् कान्छीले। कान्छी जहाँ जान्छिन् त्यहाँ राम्रो काम गरेर आउँछिन्, तर कान्छीकै परिवारमा धेरै दुःख र कष्ट आउँछन्। सागरका भाइ भने पढ्ने उमेरमा धनी परिवारको केटीसँग माया गर्दै हिँडेका छन्। के सागरका भाइलाई धनी परिवारले ज्वाइँ बनाउलान् त? पक्कै पनि बनाउने छैनन्। त्यहाँ पनि धेरै समस्या आउनेछ कान्छी र सागरलाई भन्दै आजको यस भिडियोबाट म बिदा हुन चाहन्छु। फेरि पनि यस्तै भिडियो लिएर उपस्थित हुनेछु। हस्त, धन्यवाद।